चिन्ता प्रार्थनाको संकेत हो। जय मसीह। आज बुधबार सेप्टेम्बर 24 तारिक असोज 8 गते। परमेश्वरको ताजा वचन आज तपाईँको लागि। प्रियहरू, एकपटक मनन गरौँ त। विभिन्न विषयमा हामीले चिन्ता गर्नु अस्वाभाविक होइन। जीवनका महत्त्वपूर्ण पक्षहरू हाम्रो नियन्त्रणमा नहुँदा जब कुनै एउटा कुरा जसको प्रभाव अत्यन्त ठूलो हुन्छ अनिश्चित अवस्थामा रहन्छ, तब हामी स्वभावैले चिन्ताग्रस्त हुन्छौँ। म सोच्दैछु, अहिले तपाईँ के को चिन्तामा हुनुहुन्छ? स्वास्थ्यको परिणाम, आर्थिक अवस्था, छोराछोरी, अन्य धेरै कुरा होइन र? कहिलेकाहीँ त हामी तुच्छ वा झिनामसिना कुरासम्मको पनि लगातार चिन्ता गरिरहेका हुन्छौँ। र चिन्ताको कुरा के छ भने यो आफै बढ्दै जाने स्वभावको हुन्छ। जति बढी चिन्ता गर्छौँ अझ बढी चिन्ता बढ्छ। त्यसले हामीलाई साँच्चै आनन्दित भएर बाँच्नै नसक्ने त्यस्तो त्यो तल्लो अवस्थामा हाम्रो जीवनलाई लैजान्छ। तर यदि हामीले आफ्ना चिन्ताहरूलाई पुरै फरक दृष्टिमा हेऱ्यौँ भने के हुन्छ त? प्रेरित पावलले आफ्नो मृत्युदण्डको कारागारबाट यसरी लेख्छन्। फिलिप्पी 4:6-7 पदमा यसो लेखिएको छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। प्रिय मित्र, यदि हामी चिन्ता गर्नुलाई प्रार्थना गर्नुपर्ने संकेतको रूपमा लिन्छौँ भने कस्तो हुन्थ्यो? हरेक पटक जब हामी आफैलाई चिन्तित महसुस गर्छौँ, त्यसलाई प्रार्थनाको अवसरको रूपमा स्वीकार गरौँ, पर्खौँ, यसबारे प्रार्थना गरौँ। परमेश्वरको शान्ति हाम्रो हरेक विचार र भावनामाथि सुरक्षा कवच जस्तो उभिनेछ भनी प्रतिज्ञा गर्नुभएको छ। यो तपाईँ र मेरो कल्पनाभन्दा निकै उत्कृष्ट छ। यही हो आज तपाईँको निम्ति परमेश्वरको वचन। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।